डाक्टर सर, मेरो बाबुको नि जन्मिने बित्तिकै सानो थियो यो मासु पलाएको, यो झन् बढ्दै बढ्दै गएको छ अचाल। मलाई क्यान्सर भयो कि भन्ने डर लाग्छ, के हुने हो, कस्तो हुने?
धन्यवाद छ हजुरलाई। मैले यो शिशुको चेक गरेँ। यो शिशुको आँखाको बाहिरी भागतिर रबर जस्तै फिल हुने एउटा सानो केराउको आकारको एउटा डल्लो छ। यो मजाले यहाँ हल्लिरहेछ, यो छालासँग टाँसिएको पनि छैन। यो अर्बाइटल डर्माइड सिस्ट हो। यो जन्मिँदा अलिकति सानो थियो होला, अनि बिस्तारै यो साइज बढेर जान सक्छ। कहिलेकाहीँ 1 वर्ष 2 वर्षसम्म पनि यो बढ्दै जान सक्छ। यदि आँखामा यसले कुनै पनि समस्या ल्याएको छैन भने अहिले यसको बारेमा चिन्ता गर्नु पर्दैन। र यसको भिडियो एक्सरे पनि गरेर हेर्दा यो डर्माइड सिस्ट देखिएको छ। त्यो एउटा सानो फोका जस्तो चिज हो। यो कहिलेकाहीँ बच्चाको आँखाको बाहिरी भागमा, कहिलेकाहीँ आँखाको भित्री भागमा हुन सक्छ। यदि बाहिरी भागमा छ भने चिन्ता गर्नु पर्दैन, तर कहिलेकाहीँ आँखाको भित्री भागमा, निधार र यो आँखाको भित्री भागमा छ भने त्यस्तो अवस्थामा कहिलेकाहीँ टाउको भित्री भागमा दिमागसँग जोडिएको हुनसक्छ। त्यस्तो अवस्थामा सिटी एमआरआई गर्नुपर्ने हुनसक्छ। नत्र बच्चाको उमेर 1 वर्ष 2 वर्ष भयो भने यसलाई सानो अपरेसन गरेर यसलाई निकाल्न मिल्छ। हजुर है,
एकदम डर लाग्थ्यो, अहिले हजुरले भन्नुभयो त्यस्तो डर मान्न पर्दैन भन्न एकदम खुसी लाग्यो, ढुक्क भयो अब।
हस्, धन्यवाद छ हजुर है।
हुन्छ, धन्यवाद सर।
हस्, नमस्ते।